हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरू नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि एकदम सन्चै नै छु। सो गाइस, तपाईँहरू हेर्दैछ दिपु ब्लग र म हुँ दिपेन मगर। सो अहिले घडी हेर्न सक्नुहुन्छ 8 बज्यो। अब दाइ पनि जाने, छिटो छिटो यहाँ माल बनाइसक्यो। अब माल नास्ता खानु पनि बेला भइसक्यो साथीहरू। र आजदेखि काइरबको स्कुल किताब पनि मिलाउनु पर्ने, यता गर्नुपर्ने उता। सो अब नास्ता खान बसेँ साथीहरू। साथीहरू, आज मेरो नास्तामा छ दाल भात साग, यता आलुको भुजिया, अन्त यता मासु छ साथीहरू। सो अब म खाएर जान्छु माल प्याक गर्नलाई। छिटो छिटो गरेर बजार गएर आएर बेलुका म चलाउन जानुपर्ने साथीहरू। सो साथीहरू, म फर्स्ट लट सकेर आएर पनि सेकेन्ड लट पनि रेडी भइसक्यो। सो अहिले हेर्न सक्नुहुन्छ बाइक भरिसक्यो, यता पछाडि पनि छ। आज देहातको टुर हो। बुवाको भर्खर काम सक्यो, अब पैसा चाहियो बुवालाई साथीहरू। साथीहरू, भर्खर भर्खर आइपुगेँ, अहिले घडी हेर्न सक्नुहुन्छ 3:30 बज्यो। यहाँ क्यामेरा पनि लिएर आएको, गर्मी पनि त्यस्तै हुन्छ, पानी परेन नखालो भने परेको परै हुन्छ, कहिले गर्मी भने गर्मी भएको हुन्छ, त्यस्तो छ विराटनगरको साथीहरू। मौसम तपाईँहरूकोतिर कस्तो छ प्लिज कमेन्ट गर्नु होला। म खानासाना खान्छु, एकछिन रेस्ट गर्छु। पनि पुग्नु भइसक्यो घर भनेर भन्नुहुन्थ्यो। सो साथीहरू, अब म अघि माल बाँड्न गएको थिएँ, मेरो आँखामा किले लाग्यो, झ्याप्प पारेर लागेको थियो, यो आँखा धर्मराउँदैछ, कस्तो देखिन्छ क्या,
धमिलो भएको छ भने धमरा।
नयाँ भाषा साथीहरू। सो साथीहरू, भर्खर म सुतेर उठेँ। अब मेरो बजार पनि जाने बेला भइसक्यो साथीहरू। नानीहरू पनि सबै गएछ ट्युसन, म पनि जान्छु बजार। कालो मैलो हुँदैछ, पानी पर्ला जस्तो भएको छ साथीहरू। सो बुढी चाहिँ पुरा फ्रिज सफा गर्दैछिन्। लाइन गएर पानी सक्छु र फोहोर भयो भनेर भन्दै थिएँ, अहिले आफै सफा सुग्घर गर्दैछु। सो साथीहरू, हेर्न सक्नुहुन्छ पुरै मौसम कालो मैलो भइसकेको छ। पानी पनि खोलाको घटिसकेको रहेछ। फेरि पानी भरेपछि फेरि पानी पर्छ साथीहरू। सो हेर्न सक्नुहुन्छ यहाँ। बिहान त त्यो सबै देखिरहेछ जुन खरहरू सबै छोपिसकेको थियो साथीहरू। सो त्यहाँ हेर्न सक्नुहुन्छ त्यो सबै छोपेको थियो बिहान, अहिले फेरि घटिसकेको रहेछ। यो नालाको टुप्पोसम्म थियो बिहान पानी। अब यो असार साउन भदौ भनेको त पानीको सिजन हो साथीहरू। सो त्यहाँ हेर्न सक्नुहुन्छ खर्नेहरूले माछा मारेको। यिनीहरूलाई फेरि डर लाग्दैन, जतिसुकै पानी परे पनि माछा मार भनेपछि त के हो के होइन। सो अब जाँदैछु म बजार। अब आउँछु 8:30 बजे। फोन गरेको गरेको छ कस्टमरहरूले पनि, त्यही भएर छिटो जान आँटेको साथीहरू। भर्खर 5:30 बज्दैछ। त त ट्युसन पढाइ छोडेर कहाँ आएको?
पानी खानु।
त्यहाँ छैन पानी।
यस्तो हो भरि।
साथीहरू, पानी भराइसक्यो। अहिले घडी सक्नुहुन्छ 8:30 बज्यो। यहाँ बुवा प्याक प्याक भइसक्नु भयो, खाना नपाएर होला सायद।
गाह्रो भएको छ हाम्रो फुपाजुलाई।
हो,
होइन, भेना ढिलेर आउने।
कसैले त ल्याएको छैन साथीहरू।
सिटिया।
अब खानासाना खाने होला, दाइलाई पनि भोक लाग्यो होला।
मिल्छ भाइ।
पर्खिँदा पर्खिँदा यहाँ।
सो साथीहरू, मेरो खाना खाने बेला पनि भइसकेको छ। सो अब हामी खाँदैछौँ खाना। नानीहरूले खाइसक्यो अरे, अब हामी चारजना चाहिँ बसेका छौँ यहाँ। सो यता दाइ हुनुहुन्छ, यता बुवा, यता बुढी र यता म। आज हाम्रो खानामा छ, पाहुना आउनुपर्छ, पाहुनालाई खुवाउनु पऱ्यो सुँगुरको मासु भनेर।
अघि म कोसँग थिएँ भने विधानसँग थिएँ। यो के हो?
सो हेर्न सक्नुहुन्छ, भात, दाल, सुँगुरको मासुमा रायो साग हालेको छ।
पानी।
अनि यता दाइले ल्याउनु भएको गाउँको कोसेली काँक्रा, अनि यता छ डल्ले साथीहरू। अनि यहाँ चिसो पनि ल्याएको थियो अघि नै।
चिसो होइन गाइस।
अहिले खाना खुवाउँदैछु म चाहिँ।
गाइस, भन्नु होला, यो हो कि यो कि स्प्राइट कि यो?
अब खाएर फेरि आउँछ तपाईँहरूसँग भ्लगमा।
यो गाइस, मलाई त लागिरहेको छ।
घरमा के को भेट लगाउनु साथीहरू, गर्मी यस्तो छ।
यो।
यो त बानी हो, गर्मीभरि यस्तै साथीहरू म।
मामा ललिपप खाइरहेको हुन्छ। Lollipop, lollipop, lollipop.
आज त्यति खास छैन केही भिडियोमा। आशा छ तपाईँहरूले यो भिडियो हेरेर मनोरञ्जन लिनुभयो होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा। So good bye, see you, bye.